झल्को देख्न मन थियो, तिम्रो आँगन टेक्न मन थियो।
कस्ता गीतलाई नराम्रो भन्नुहुन्छ?
खै अब सिरानीले पोल्यो भन्नुहुन्छ के भन्नुहुन्छ, गीत पनि तिजको गीत पनि अहिले चाहिँ विष्णु माझीले गाएको चाहिँ मलाई एकदमै मनपर्छ। भदौरे तामा भान्सा नकुरे है आमा, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। नारीहरूले अब घरमा काम गर्दा गर्दा थाकेको हुन्छन्, तिजमा चाहिँ माइत जाने डर खाने अलि विशेष दिन मनाउने हो। तर आजभोलि त अब तिज पनि व्यापार बिजनेस जस्तो भइसकेको छ, गीतहरू पनि कस्तो कस्तो निकाल्नुहुन्छ। अब यस्तो नराम्रै छ भन्न त नमिल्ने हो, तर विवादित भइरहन्छ गीतहरू।
हजुर,
त्यो नि आमा बुवासँग रमाइलो गर्ने, मिठो चोखो खाने, वेदनाहरू पोख्ने जस्तो लाग्छ। अब अरूको विचारमा के लाग्छ थाहा भएन, मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ।
अहिले त हिन्दी गीतहरू पनि बजिरहेको हुन्छन् तिजको बेलामा,
हजुर, अब त्यो मान्छे अनुसार भर पर्छ होला, नगर्दे हुन्थ्यो जस्तो लाग्छ।
त्यो नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
हजुरको परिचय एकपटक दिनुहोस् त ठेगाना सहितको।
हजुर, मेरो नाम चाहिँ सुस्मिता बुढा मगर हो, घर चाहिँ सिस्नी खोला भन्नुपर्छ।
ए तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने थाहा पाइसकेपछि आज तपाईँको प्रतिभा राख्नलाई आएका छौँ।
हजुर
सुरुमा एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि कुराकानीलाई जोडौँला।
हस् सर, तिज पनि एकदम नजिकै आएको छ। म अहिले चाहिँ नयाँ विष्णु माझीको गीत गाउँछु। मै छोरी मै छोरी मै छोरी ओ मै छोरी, आइन आमा ओइ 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 यो तिजमा, आइन आमा ओइ यो तिजैमा, आइन आमा ओइ यो तिजैमा, आइन आमा ओइ यो तिजैमा, आइन आमा ओइ यो तिजैमा। ए आमा ए आमै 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 आमै, एक झल्को देख्न मन थियो, तिम्रो आँगन टेक्न मन थियो, एकै झल्को देख्न मन थियो, तिम्रो आँगन टेक्न मन थियो। आइन आमा ओ यो तिजैमा, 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 आइन आमा ओ यो तिजैमा। हजुर
आइना आमा हो यो तिजैमा मिठो गीत गाउनुभयो। अहिले पछिल्लो समयको निकै चर्चित गीत विष्णु माझीको।
हजुर,
तिजका गीतहरू कतिको सुन्नुभयो यो साल तपाईँले?
सुन्छु टाइम मिलेसम्म।
कस्ता छन् अहिलेका तिजका गीतहरू? सबै सुन्नुभयो होला, कस्ता कस्ता गीतहरू सुन्नुभयो?
हजुर, अब गीतहरू त्यस्तै हो, कोही राम्रा छन् कोही अलि नराम्रा भन्नुपर्छ।
कस्ता गीतलाई नराम्रो भन्नुहुन्छ?
खै अब सिरानीले पोल्यो भन्नुहुन्छ के भन्नुहुन्छ, गीत पनि तिजको गीत पनि अहिले चाहिँ विष्णु माझीले गाएको चाहिँ मलाई एकदमै मनपर्छ। जानी नजाए पनि नजानी पनि गुनगुनाउने गरिरहन्छु घरमा पनि।
ए अहिले चाहिँ बिस्ताराले पोल्यो, जवानीले पोल्यो, होइन, के हुन् के हुन् गीतहरू धेरै आएपछि विवादित पनि बने।
हजुर, के हुन् हजुर बनेको छन्।
खास गरी तिजका गीतहरू अथवा तिज पर्वलाई तपाईँले कसरी लिनुहुन्छ यो तिज पर्वलाई?
तिज पर्व त अब विशेष गरी नारीहरूको चाडपर्व नै भनिन्छ। अब नारीहरूले अब घरमा काम गर्दा गर्दा थाकेको हुन्छन्, तिजमा चाहिँ माइत जाने डर खाने अलि विशेष दिन मनाउने हो। तर आजभोलि त अब तिज पनि व्यापार बिजनेस जस्तो भइसकेको छ, गीतहरू पनि कस्तो कस्तो निकाल्नुहुन्छ। अब यस्तो नराम्रै छ भन्न त नमिल्ने हो, तर विवादित भइरहन्छ गीतहरू।
हजुर, अब जस्तै धेरै गीतहरू अहिले विवादमा आइसकेपछि केही गीत प्रतिबन्ध पनि छन्।
हजुर
प्रतिबन्ध लागेका गीतहरू झन् गायकहरूलाई त एकदम राम्रो भयो हामीलाई त, किनभने हामी चर्चामा आयौँ, गीत गायक गायिकाको नाम, सर्जकको नाम आयो भनेर धेरैजना खुसी भइरहेको अवस्था छ।
हजुर
अनि खास गरी यो खुसी हुने बेला हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? सुधार्नुपर्ने झन् आफ्ना कमजोरीहरू सच्याउने बेला हो कि यो खुसी हुने बेला हो?
खुसी हुने बेला भन्दा पनि अब सच्चाइको नै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा। लेखिहाल्नुहुन्छ, गाइहाल्नुहुन्छ।
अर्को गीत गाउनुहोस् त ल, तिजको गाउनुहोस्।
ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, भदौरे तामा भान्सा नकुरे है आमा, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। हजुर
नभने दाइले आइन बहिनी माइत, एकदम मिठो गीत गाउनुभयो। तिजमा कतिको जानुहुन्छ माइत?
जान्छु।
सधैँ जानुहुन्छ?
हजुर छुटाएको छैन त्यस्तो, अब जानै नसक्ने अवस्था आएपछि चाहिँ गएको छैन, तर गइरहेको छु।
अहिलेसम्म छुटाउनु भएको छैन? खास गरी यो तिज पर्व चाहिँ मनाउँदा जस्तै के को लागि बनाइदिएको थियो पर्व, के भयो? अहिले त विकृति छ, हिन्दी गीतमा नाचिरहेछन्। विशेष गरी तिज पर्व भनेको बुझेअनुसार, बुढा पुरानाले भनेअनुसार तिजमा वर्ष दिनका आफ्ना वेदनाहरू पोख्नको लागि माइतीमा दिदीबहिनीहरू जम्मा भएर विरह पोख्ने एउटा लोरी गीत हो।
हजुर
तर त्यसलाई अहिले व्यावसायिक रूपमा विशेष गरी अझ केटा मान्छेले गीत गाउन थाले यो गीत, तिजको गीत।
हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँले? बुझेको तिज चाहिँ के हो?
मैले बुझेको तिज चाहिँ अब एक वर्षमा आउने तिज हो। आफ्नो घरमा काम धन्दा गरिन्छ, बिहे भइसकेपछि टाढा टाढा गइन्छ चेलीबेटीहरू। अब एक वर्षमा भेट हुने, साथी सङ्गीसँग भेट हुने, आमा बुवासँग रमाइलो गर्ने, मिठो चोखो खाने, वेदनाहरू पोख्ने जस्तो लाग्छ। अब अरूको विचारमा के लाग्छ थाहा भएन, मेरो विचारमा चाहिँ त्यस्तै लाग्छ।
अहिले त हिन्दी गीतहरू पनि बजिरहेको हुन्छन् तिजको बेलामा,
हजुर, अब त्यो मान्छे अनुसार भर पर्छ होला, नगर्दै हुन्थ्यो जस्तो लाग्छ।
त्यो नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। फेरि एउटा गीत सुनौ है त, तिजको भए पनि हुन्छ, तिजभन्दा बाहिरको भए पनि हुन्छ।
हजुर।